अन्तिम समयमा रोकियो 17औं इन्टरनेसनल एसोसिएसन फर तिब्बतियन स्टडिजको सम्मेलन। प्रधानमन्त्री बालेनले चाले कडा एक्सन। तिब्बतीयन कार्यक्रमबारे चीनले लिएको थियो चासो, आखिर किन रोकियो कार्यक्रम? काठमाडौँमा आगामी भदौ 7 गतेदेखि 13 गतेसम्म हुने तय भएको 17औं International Association for Tibetan Studies IATS सम्मेलन अन्तिम समयमा रोक्ने बालेन सरकारको निर्णयले कूटनीतिक सुरक्षा र परराष्ट्र नीति सम्बन्धी बहसलाई नयाँ मोड दिएको छ। 700 भन्दा बढी विदेशी अनुसन्धानकर्ता सहभागी हुने तयारी भइसकेको, 5 तारे होटल बुकिङ सम्पन्न भएको र उद्घाटनको सम्पूर्ण तयारी पूरा भइसकेको अवस्थामा सरकारले सम्मेलन स्थगित गर्न निर्देशन दिएको छ। काठमाडौँ विश्वविद्यालय अन्तर्गत Himalayan Centre for Asian Studies हिकासले सरकारको निर्देशनपछि सम्मेलन आयोजना गर्न नसकिने जानकारी IATS बोर्डलाई पठाएको जानकारी दिएको छ। आयोजकका अनुसार मुख्य सचिव गोविन्द बहादुर कार्की र परराष्ट्र सचिव अमृत बहादुर राईले विश्वविद्यालयका पदाधिकारीलाई सिंहदरबार बोलाएर तत्काल सम्मेलन नगर्न निर्देशन दिएका थिए। सरकारले सम्मेलन रोक्नुको औपचारिक कारण सार्वजनिक गरेको छैन, तर घटनाक्रम हेर्दा निर्णयको केन्द्रमा नेपालको परराष्ट्र नीति, राष्ट्रिय सुरक्षा र भू राजनैतिक संवेदनशीलता रहेको देखिएको छ र चीनले समेत यसमा निकै ठूलो चासो देखाएको र दबाब पनि दिएको भन्ने बुझिन्छ। नेपालले लामो समयदेखि आफ्नो भूमि कुनै पनि मित्र राष्ट्र विरुद्ध प्रयोग हुन नदिने नीति अवलम्बन गर्दै आएको छ। यो नीति संविधान, परराष्ट्र नीति र विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा नेपालले सार्वजनिक रूपमा दोहोर्याउँदै आएको प्रतिबद्धतासँग मेल खान्छ। तिब्बतको विषय चीनका लागि अत्यन्त संवेदनशील मानिन्छ। त्यसैले तिब्बत सम्बन्धी कुनै पनि अन्तर्राष्ट्रिय गतिविधि नेपालमा आयोजना हुँदा चीनले विशेष चासो राख्ने गरेको विगतले पनि देखाएको छ। यसपटक पनि सम्मेलन अघि चिनिया पक्षले नेपालसँग आफ्नो चासो राखेको विवरण सार्वजनिक भएको थियो। त्यसपछि अन्तिम समयमा सरकारको हस्तक्षेप हुनु केवल संयोग मात्र हो कि कूटनीतिक संवेदनशीलताको परिणाम हो भन्ने प्रश्न स्वाभाविक रूपमा उठेको छ। यद्यपि नेपाल सरकारले कुनै पनि विदेशी मुलुकको दबावमा निर्णय गरिएको भनी स्वीकार गरेको छैन। यथार्थ के हो भने नेपाल अहिले अत्यन्त जटिल भूराजनैतिक अवस्थामा उभिएको छ। उत्तरमा चीन, दक्षिणमा भारत र विश्व शक्ति राष्ट्रहरू बीच बढ्दो प्रतिस्पर्धाका बीचमा नेपालले सन्तुलित परराष्ट्र नीति अपनाउन चुनौतीपूर्ण बनेको छ। यस्तो अवस्थामा सरकारले कुनै पनि घटनाले छिमेकीसँग अनावश्यक तनाव निम्त्याउने सम्भावना देखेमा हस्तक्षेप गर्नु अस्वाभाविक मानिँदैन। यस घटनालाई प्रधानमन्त्री बालेन र शाह बालेन नेतृत्वको सरकारले राष्ट्रिय हितलाई प्राथमिकतामा राखेर लिएको निर्णयका रूपमा पनि हेरिएको छ। सरकारभित्र औपचारिक निर्णय प्रक्रिया सार्वजनिक नभए पनि मुख्य सचिव तहबाट आएको निर्देशनले विषयलाई उच्च राजनैतिक प्राथमिकतामा दिएको संकेत गरिरहेको छ। कूटनीतिक वृत्तमा नेपालले आफ्नो भूमि कुनै पनि देश विरुद्ध राजनैतिक गतिविधिको केन्द्र बन्न नदिने नीति निरन्तर कार्यान्वयन गर्नुपर्ने मत बलियो रहेको छ। यदि तिब्बत सम्बन्धी सम्मेलनबाट कुनै राजनैतिक सन्देश जाने वा चीन विरुद्ध प्रदर्शनको वातावरण बन्ने सम्भावना रहेको सुरक्षा निकायको मूल्याङ्कन थियो भने सरकारले यसलाई रोक्ने निर्णय लिनुलाई राष्ट्रिय सुरक्षा दृष्टिकोणबाट स्वाभाविक मान्न सकिन्छ। तर यस निर्णयको अर्को पाटो पनि उत्तिकै महत्त्वपूर्ण छ। IATS विश्वकै प्रतिष्ठित शैक्षिक संस्था मानिन्छ। यसको सम्मेलनमा इतिहास, संस्कृति, भाषा, धर्म, पुरातत्व र हिमाली अध्ययनका अनुसन्धानकर्ताहरू सहभागी हुने गर्दछन्। यस्ता अन्तर्राष्ट्रिय सम्मेलन अन्तिम समयमा रोकिँदा नेपालको अन्तर्राष्ट्रिय छविमा असर पर्न सक्ने चिन्ता पनि व्यक्त भइरहेको छ। 728 जना सहभागी दर्ता भइसकेका थिए। 100 भन्दा बढी चीनबाट र ठूलो सङ्ख्यामा अमेरिका तथा युरोपबाट अनुसन्धानकर्ता नेपाल आउने तयारीमा थिए। होटेल, पर्यटन, यातायात र सेवा क्षेत्रले समेत आर्थिक लाभको अपेक्षा गरेका थिए। अन्तिम समयमा कार्यक्रम स्थगित हुँदा ती सबै तयारी प्रभावित भएका छन्। यसले भविष्यमा अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने नेपालको विश्वसनीयतामाथि पनि प्रश्न उठ्न सक्ने विश्लेषण पनि भइरहेको छ। यदि राष्ट्रिय सुरक्षाकै कारण कार्यक्रम रोक्नु परेको थियो भने प्रारम्भिक चरणमै जोखिम मूल्याङ्कन गरेर आवश्यक निर्णय लिन सकिन्थ्यो भन्ने तर्क पनि उठिरहेको छ। यद्यपि सुरक्षा र कूटनीतिका विषयमा अन्तिम निर्णय सरकारकै अधिकार क्षेत्रभित्र पर्छ। सबै सूचना सार्वजनिक गर्न नसकिने अवस्था पनि हुन सक्छ। त्यसैले सरकारले सुरक्षा निकायको मूल्याङ्कन र राष्ट्रिय हितलाई आधार बनाएर निर्णय लिएको हो भने त्यसलाई राज्यको जिम्मेवारीका रूपमा पनि लिन सकिन्छ। नेपालले विगतमा पनि भारत विरुद्ध हुने गतिविधि नियन्त्रण गरेकै छ। त्यस्तै चीनसँग सम्बन्धित संवेदनशील विषयमा पनि सरकारले सावधानी अपनाउँदै आएको छ। त्यसैले एउटै सिद्धान्त सबै देशमा समान रूपमा लागू गरिनु नै नेपालको परराष्ट्र नीतिको विश्वसनीयताको आधार पनि हो।
नेपालको सबैभन्दा ठूलो शक्ति नै सन्तुलित कूटनीति हो। कुनै पनि महाशक्तिको प्रतिस्पर्धामा पक्ष वा विपक्ष बन्नुभन्दा राष्ट्रिय हितलाई केन्द्रमा राख्नु नै दीर्घकालीन रणनीति हो। नेपालले आफ्नो भूमि अनुसन्धान, पर्यटन, धार्मिक भ्रमण र शैक्षिक गतिविधिका लागि खुला राख्न सक्छ, तर कुनै पनि मित्र राष्ट्र विरुद्ध राजनैतिक दबाव सिर्जना गर्ने माध्यम बन्न दिनु हुँदैन। यस घटनाले अर्को प्रश्न पनि उठाएको छ, राष्ट्रिय हित र शैक्षिक स्वतन्त्रता बीचको सन्तुलन कसरी कायम गर्ने? विश्वविद्यालयहरू स्वतन्त्र अनुसन्धानका केन्द्रहरू हुन्, तर अन्तर्राष्ट्रिय सम्बन्ध र राष्ट्रिय सुरक्षासँग जोडिएका विषयमा राज्यको भूमिका पनि अपरिहार्य हुन्छ। त्यसैले भविष्यमा यस्ता कार्यक्रम आयोजना गर्दा प्रारम्भिक चरणदेखि नै सरकार, सुरक्षा निकाय र आयोजक बीच स्पष्ट समन्वय आवश्यक देखिएको छ। अन्ततः यो घटनाले नेपाललाई फेरि एकपटक आफ्नो परराष्ट्र नीतिको मूल सिद्धान्तमै फर्काएको छ र सम्झाएको छ। नेपाल कुनै पनि देश विरुद्ध प्रयोग हुने भूमि बन्न सक्दैन। मित्र राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध, राष्ट्रिय सार्वभौमिकताको रक्षा र आन्तरिक सुरक्षालाई प्राथमिकता दिनु राज्यको संवैधानिक दायित्व हो। काठमाडौँमा हुने तय भएको IATS सम्मेलन रोक्ने निर्णयले तत्काल बहस र विवाद जन्माएको भए पनि यसले नेपालको कूटनीतिक प्राथमिकता स्पष्ट गरेको सन्देश पनि दिएको छ। अब सरकारको अर्को चुनौती भनेको अन्तर्राष्ट्रिय समुदायलाई नेपाल अनुसन्धान, शैक्षिक सहकार्य र अन्तर्राष्ट्रिय सम्मेलनका लागि अझै पनि सुरक्षित, विश्वसनीय र खुला गन्तव्य हो भन्ने विश्वास कायम राख्नु हुनेछ। राष्ट्रिय हितको रक्षा र अन्तर्राष्ट्रिय विश्वसनीयताका बीच सन्तुलन कायम गर्नु नै अब सरकारको सबैभन्दा ठूलो परीक्षा हो। हवस् त, नमस्कार।